नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। आज म हजुरहरूलाई के भन्छु भने नि, आजको तिथि मिति 35 दिन एकदम सुरक्षित हुनु, एकदम सुरक्षित भएर बसिदिनुहोस्। एकदम नराम्रो छ, भूकम्प भूकम्प भनेर मेरो कानमा फ्रिक्वेन्सीहरू आइरहेको छ। यो ताजा अपडेट चाहिँ आएको छैन, जस्ट फ्रिक्वेन्सी चाहिँ आयो। यो फ्रिक्वेन्सी भनेको लिस्टमा पर्यो। त्यही भएर एकदम हजुरहरू घरबाट बाहिर जाँदा, बाहिरबाट घर आउँदा, मन्दिर जाँदा, मन्दिर यात्रा गर्दा, तीर्थालय जाँदा, तीर्थ जाँदा, बस के अरे यात्रा गर्दा एकदम एकदम सुरक्षित भएर बस्नुहोस्। आफ्नो कुल वंश पितृ स्थानीय देवी देवतालाई एकदम हजुरहरूले सम्झिनुहोस्, सम्झेर घरबाट निस्किनुहोस् र घरबाट बाहिरबाट घर आउँदा पनि सम्झेर निस्किनुहोस्। हे कुल देवता, हे कुल देवता, हे भगवान, हे मेरा घरका स्थानीय देवी देवता, हे नागराजा नागरानी, म बाहिर निस्केको छु यो यो कामले भनेर निस्किनु होला। अनि म अब मेरो आफ्नो काम सिधेर म फेरि घर फर्किँदैछु भनेर भन्नु होला। त्यसरी गर्दाखेरि किनभने भगवान्लाई जाहेर गरेको, तपाईँ हाम्रो परिवारमा चारजना परिवार छौँ भने पनि त ती चारजना परिवारलाई ल म जाँदैछु है, ढोकासोका लाउनु भनेर हामी बाहिर निस्किन्छ कि निस्किँदैनौँ? हो, यो प्रकृति पनि हाम्रा स्थानीय देवता हुन्। यो प्रकृतिले हामीलाई हेरिरहेको हुन्छ, सबै देखिरहेको हुन्छ, तर हामीले उहाँहरूलाई देख्न सक्दैनौँ। अदृश्य भनेको नै जुन यो दृश्यमान छ नि, यो नाशवान हो। यो अदृश्य छ नि, यो निरन्तर यसको न यो आगोले जल्छ, न पानीले गल्छ, हैन, न काटेर काटिन्छ, बुझ्दैन? अदृश्य नै चिरञ्जीवी हो। अदृश्य नै गुरु गोरखनाथको निराकार रूप हो। त्यही भएर हामी जहाँ जाँदा पनि भगवान्लाई सम्झियौँ। भगवान्हरूलाई सम्झिँदाखेरि किनभने भगवान्लाई जिम्मा दियौँ नि त हामीले, हाम्रो यात्रा पनि जिम्मा दियौँ, घर पनि जिम्मा दियौँ, हाम्रा छोरा छोरी परिवार सबै भगवान्लाई जिम्मा दियौँ न। भगवान्ले नै चलाउनुहुन्छ। यो ब्रह्माण्ड जसरी चलाउनु भएको छ नि, त्यसै गरेर हामीलाई सबै चलाइरहनु भएको छ। अझ हामी जिम्मा दियौँ, बुझ्नु भएन? त्यही भएर एकदम भूकम्प भूकम्प भनेर आएछ। अब यो जलमा पनि भूकम्प आउने सङ्केत छ। 35 दिन एकदम सुरक्षित भएर बस्नु। एकदम ताजा अपडेट आयो भने म हजुरहरूलाई जानकारी गराइहाल्छु। एकदम खतरा छ इन्डियाको उत्तरखण्ड, उत्तर दिशा, पूर्व पश्चिम एकदम खतरामा छ है। एकदम सुरक्षित भएर बस्नुहोस् होला हजुरले। यो शरीर केले बन्यो? पञ्चभूतले। यो पृथ्वी केले बन्यो? पञ्चभूतले। यो ब्रह्माण्ड कसरी बन्यो? पञ्चभूतले। हो, यो पञ्चभूत एकदम सक्रिय भएर जागृत रूपमा हुनुहुन्छ। अनि यो पञ्चभूत भनेको को त? बाबा पशुपतिनाथ। हामी भूतनाथ भन्छौँ नि, हो, भूतनाथ भनेको पशुपतिनाथ। अनि गुरु गोरखनाथ, कालचक्र, महाकालेश्वर, महाकाली ताण्डव गर्दै हिँड्नु भएको छ विश्व ब्रह्माण्डमा, बुझ्दैन? हामीले भगवान छैन भन्छौँ नि, अब भगवानले सबै देखाउँदै हुनुहुन्छ। यो ब्रह्माण्ड कसरी चल्यो? यो अदृश्य शक्तिले, यो ईश्वरी शक्तिले चलिरहेको छ यो ब्रह्माण्ड। तपाईँ हामीहरूलाई पनि ईश्वरी शक्तिले चलाइरहेछ। यो प्राण तत्त्व भनेको ईश्वरी शक्ति हो, बुझ्दैन? त्यही भएर हजुरहरू समय निकालेर ध्यान पनि गरिबक्सेला, जप पनि गरिबक्सेला, हैन, पाठ पनि गरिबक्सेला, शक्तिको पीठहरू पनि गरिबक्स, शक्तिको पीठहरूमा पनि यसो मन्दिरमा गएर पाठ पनि गरिबक्सेला। तर अब यात्रा गर्दा पनि एकदम सतर्क हुनु है। मठ मन्दिर जाँदा पनि एकदम खतरा छ, घटना दुर्घटना एकदम खतरा छ। प्लेन दुर्घटना, गाडी दुर्घटना, अनि यो छ नि ट्रेन दुर्घटना, हवाई मार्ग, भूमार्ग, जलमार्ग, थल मार्ग सबै घटना छ यो 35 दिन। एकदम सुरक्षित भएर बसिदिनु हजुरहरू। भनिन यो ब्रह्माण्डको जुन हामीले यो देशमा सङ्कट आयो भने कर्फ्यू लाउँछौँ नि, यो विश्व ब्रह्माण्डमा सङ्कट आयो, भगवान्को कर्फ्यू लागिरहेछ। अब कर्फ्यू पनि कति दिनको म्याद हुन्छ हैन?
1 महिना लगाउने कि 2 महिना लगाउने कि हो। त्यसै गरेर यो ब्रह्माण्डको कर्फ्यू लागिरहेछ है। अब यो जेठको 1 गतेबाट सुरु भयो, असारको 5 गतेसम्म छ। एकदम सुरक्षित हुनुहोस् हजुरहरू, जहाँ जाँदा पनि भगवान्लाई सम्झिनुहोस्। भगवान् छोराछोरीलाई एकदम एकदम संस्कार सिकाउनुहोस्। संस्कार बिनाको नि डक्टर डक्टर होइन, संस्कार बिनाको गुरु गुरु होइन, संस्कार बिनाका बाउआमा बाउआमा होइन, संस्कार बिनाका छोराछोरी छोराछोरी होइन। हामीले संस्कार बिर्स्यौँ, संस्कारमा हिँड्यौँ न, सबै कुराहरू मिल्दै मिल्दै आउँछ। त्यही भएर एकदम घटना दुर्घटना, एकदम राजनीतिकमा उतल पुतल होइन, हजुर धैर्य गर्नुहोस् न। अब सत्यको मुठी खुलो, असत्यको मुठी बन्द छ। पहिला सत्यको मुठी बन्द थियो, असत्यको मुठी खुल्ला थियो। अब असत्यको मुठी बन्द भयो, सत्यको मुठी खुलो। प्रतीक्षा गर्नु, समय बिस्तारै आउँदैछ। समय यो ब्रह्माण्ड ईश्वरी शक्तिले छ। प्रत्येक दिन ईश्वरी शक्ति भूमण्डलमा आइरहेको छ। यो शक्तिले सब काम गरिरहेछ। अब राजनीतिकमा यो मेरो मान्छे, यो काङ्ग्रेसको मान्छे, यो एमालेको मान्छे, यो माओवादीको मान्छे मेरो राख्दे भन्छ नि। अब यो नेपाल आमालाई माया तपाईँ हामीले यो छाती चिर्दाखेरि पनि, यो छाती जसरी हनुमानले यो छाती चिर्दाखेरि राम र सीताको तस्बिर देखायो नि, हो त्यसै गरी हामीले यो छाती चिर्दा पनि नेपाल आमाको तस्बिर हुनुपर्छ, अनि मात्र नेपाली हुनेछ भन्नुभएको छ गोरखनाथ बाबाले। अब यो माओवादीको मान्छे, यो काङ्ग्रेसको मान्छे, यो एमालेको चाहिँ सिफारिसले चल्दैन। अब उपरवालीको सिफारिस चाहिन्छ। अब यो भूमण्डल चलाउनलाई, यो नेपाल चलाउनलाई, यो देश चलाउनलाई अब कसैको सिफारिस लाग्दैन, अब उपरवालीको सिफारिस लाग्छ है। त्यही भएर एकदम सुरक्षित हुनु। भूसेना, जलसेना, वायुसेना, आत्मासेना, अग्निसेना सशक्त छन्। असारको 5 गतेसम्म हेर्दै गर्छु होला। ताजा अपडेट आयो भने म फेरि हजुरहरूलाई जाहेर गर्छु, भिडियो ताजै बनाउँछु। त्यसको लागि अब म बिदा हुन्छु। जय नेपाल आमा, जय बाबा पशुपतिनाथ, जय गुरु गोरखनाथ। सम्पूर्ण चराचर जगतको रक्षा होस्, कल्याण होस् भन्दै म बिदा चाहन्छु। जय नेपाल।